कतिजना मानिसले चाहिँ बप्तिस्मा के हो भन्ने कुरा थाहा पाइराखेको हुँदैन, बप्तिस्मा किन गरिन्छ भन्ने कुरो थाहा पाइराखेको हुँदैन, थाहा पाए पनि गलत जानकारीहरू प्राप्त भएको हुन्छ अनि आदि आंशिक कुराहरू मात्रै थाहा पाइराखेको हुन्छ। त्यस कारणले त्यस्तो नहोस् भन्नेको लागि चाहिँ म यहाँ हुनुहुने लगायत युट्युबमा हेर्ने पनि सम्पूर्ण दर्शकहरूलाई पनि यो छोटो रूपमा बताउन चाहन्छु, बप्तिस्मा वास्तवमा के हो, यो किन गरिन्छ र हामीले जुन किसिमको बप्तिस्मा यहाँ गर्दछौँ त्यो हामी किन गर्दछौँ, त्यो कुरा चाहिँ म यहाँ बताउन चाहन्छु। हुन्छ, बप्तिस्मा के हो भनेर हामी हेऱ्यौँ होइन। बप्तिस्मा के हो? यो पानीमा डुब्नु हो होइन, धुनु हो, शुद्ध हुनु हो भनेर चाहिँ भन्दछ बप्तिस्मा भनेको चाहिँ। तर अब यतिले मात्रै हामीलाई यसको पुरा अर्थ आउँदैन। त्यसो भएको हुनाले अब यसको विस्तृत रूपमा हामी अगाडि बढ्नुपर्ने हुन्छ, किनकि पानीमा डुब्नु, धुनु, शुद्ध हुनु भनेको चाहिँ शारीरिक मात्रै पनि हुन्छ। हामी पानीमा नुहाउन जान्छौँ, पौडी खेल्छौँ, नुहाउँछौँ, जिउको मैलाहरू पखाल्छौँ, त्यो बप्तिस्मा हो त? होइन नि। हामीले बुझेको बप्तिस्मा त्यो होइन। हामीले बुझेको बप्तिस्मा चाहिँ योभन्दा पनि अझै बढी छ। त्यसै कारणले हामीले त्यो अझै बढी कुराहरू बुझ्नुपर्छ। यद्यपि बप्तिस्मा हुनु भनेको पानीमा डुब्नु पनि हो, धुनु पनि हो, शुद्ध हुनु पनि हो, तर त्योभन्दा अझ बढी प्रश्न बुझ्न जरुरी छ। त्यसैले हामी अर्को पाना पल्टाएर हेर्छौँ। अनि बप्तिस्मा चाहिँ बाल बप्तिस्मा पनि हुन्छ। तपाईँहरूले प्रशस्त मात्रामा यो बारेमा जानकारी पाउन सक्नुहुन्छ। त्यसै गरी छर्किने बप्तिस्मा पनि हुन्छ। अनि यो कुराहरूको पनि हामी जानकारी राख्दछौँ। र हामीले गर्ने बप्तिस्मा चाहिँ आज यो दुईटा होइन, तर अर्कै छ, जुन चाहिँ हामी पानीमा डुब्नु, शुद्ध हुनु, नुहाउनु होइन भनेर अघि भन्दै थियौँ। त्यो लाइनबाट नै हामी त्यही बाटोबाट हामी जान्छौँ। त्यस कारणले हामी अर्को पाना पल्टाएर हेर्छौँ। प्रेरित 2:38 के भन्दो रहेछ, कसैले पढिदिनुहोस् त दिदीबहिनीबाट।
प्रेरित 2:38। पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ।
हस्, धन्यवाद वचन पढाइको निम्ति। सुन्नलाई परमेश्वरले आशिष दिनुभएको होस्, सुन्नेहरूलाई पनि अनुग्रह मिलोस्। के भन्दछ भने सुरुमा चाहिँ पश्चाताप गर भनेर आज्ञा गर्दछ र त्यसपछि चाहिँ तिमीहरूका पाप क्षमाका निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ भनेर भन्दछ। बप्तिस्मा चाहिँ किन ल्याउनु भनेर यहाँ भन्यो भन्दाखेरि पाप क्षमाको निम्ति होइन त। हरेक व्यक्तिले चाहिँ पाप क्षमाको निम्ति बप्तिस्मा लिनु भनेर भन्दछ। किनभने रोमीको पुस्तकमा हामी पाउँदछौँ हरेकले चाहिँ पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नुबाट चुकेका छन्। त्यसैले गर्दा चाहिँ परमेश्वरको महिमामा नहुनु, परमेश्वरले सोचे जस्तो, योजना बनाउनु भए जस्तो, परमेश्वरले चाहनु भए जस्तो नहुनु नै पापमा हुनु हो। त्यो नयाँ जीवन नभएको अवस्था हो, पुरानो जीवनको अवस्था हो, संसारिक जीवनको अवस्था हो, पापले अधीन गरेको, पापको शक्तिले अधीन गरेको जीवन हो। त्यस कारणले त्यसबाट स्वतन्त्र हुनको निम्ति पनि के गर्नुपर्छ त? येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनुपर्दछ। पाप क्षमाको निम्ति बप्तिस्मा लिनुपर्दछ। तर पाप क्षमा कति बेला हुन्छ? जब हामी पश्चाताप गर्छौँ। जब हामी पश्चाताप गर्छौँ तब हाम्रो पाप क्षमा हुन्छ। तर यहाँनिर एउटा प्रश्न उठ्न सक्छ, मैले के पाप गरेको छु र? के तपाईँहरूलाई त्यस्तो लाग्छ? मैले पहिला पहिला सुन्दाखेरि चाहिँ, यो वचन सुन्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्थ्यो, मैले के पाप गरेको छु र पश्चाताप गर्नुपर्ने? के हरेक व्यक्तिले पाप गरेको हुन्छ र? के हरेक व्यक्तिले पश्चाताप गर्नुपर्ने भन्ने मलाई लाग्दथ्यो। अब कतिजना मानिसहरू त सानैदेखि पाप थुप्रै गरेका हुन्छन् होइन, उसले त बुझ्छ होला यो कुरा सजिलोसँग, अँ मैले त्यो पाप गरेको थिएँ, मैले त्यो बेला चोरेको थिएँ, मैले त्यो बेला त्यो मान्छेलाई मारेको थिएँ, मैले त्यो बेला ढाँटेको थिएँ। यस्तो अनुभव भएकोलाई चाहिँ त्यो हुनसक्छ, अँ मैले पाप गरेको थिएँ, मैले पश्चाताप गर्नुपर्ने रहेछ। तर पाप नगरेको, मैले पाप गरेकै छैन भन्ने मन हामीमा हुनसक्छ नि त। के तपाईँहरूले पाप गर्नुभएको थियो? यो प्रश्न गऱ्यो भने अब यसको पनि दुईवटा कुराहरू छ कि पाप भनेको के हो त भन्ने कुरा आउँछ क्या। त्यस कारणले गर्दा पाप भनेको चाहिँ चोर्नु, ढाँट्नु, हत्या गर्नु, व्यभिचार गर्नु, यो कुराहरू छ नि, यो लाइनको कुराहरू जति पनि वचनमा भनेको कुराहरू, त्यो चाहिँ पाप नै हो। तर त्यो बाहेक पनि त्यो नगरेको अवस्था पनि हुनसक्छ, तैपनि पाप हुन्छ अरे, तैपनि पश्चाताप गर्नुपर्छ अरे। किन? किनकि परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरले सोच्नु भएको, परमेश्वरले योजना बनाउनु भएको कुराहरू चाहिँ मानिसले गरेको छैन, त्यो भयो भने त्यो पनि पाप नै हो।
परमेश्वरलाई चिनेको छैन, त्यो पनि पाप नै हो। भनेको परमेश्वरको महिमासम्म पुगेको छैन। परमेश्वरले जुन किसिमको स्तरको जीवन मानिसलाई बनाउन चाहनु भएको थियो, जुन किसिमको स्तरीय जीवन, जुन किसिमको आत्मिक स्तर, धार्मिकताको स्तर, प्रेमको स्तर, आदरको स्तरको जीवन, आनन्दको स्तरमा जिएको चाहनुहुन्थ्यो परमेश्वरले, त्यो जीवन त पाइरहेको छैन नि त मानिसहरूले आज संसारमा, होइन? त्यो भनेको के त भन्दा परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। त्यसो भएको हुनाले त्यहाँबाट स्वतन्त्र भएर अब परमेश्वरले चाहनुभएको जीवनको स्तरमा हामीले जिउनु पर्ने रहेछ। त्यसको निम्ति पनि हामी के गर्नु पर्यो? हामी अहिले जुन जीवन जिइरहेका छौँ अथवा जसले बप्तिस्मा लिएको छैन उसको जीवन जुन किसिमले जिइरहेको छ, उसको सोच विचार जुन किसिमको सोच गरिराखेको छ, जुन किसिमको विचार गरिराखेको छ, जुन किसिमको उसको जीवनको गुण छ, त्यहाँबाट चाहिँ ऊ पश्चाताप गर्नुपर्छ। यस्तो जीवन म जिउन चाहन्न, यस्तो जीवन मैले जिउनु हुँदैन, परमेश्वरले चाहेको जीवन यो होइन भनेर चाहिँ महसुस गर्नु पर्यो, मनन गर्नु पर्यो, आत्मसात गर्नु पर्यो, आत्मा आलोचना गर्नु पर्यो। त्यसपछि यो जीवन छोडेर चाहिँ म परमेश्वरले चाहनुभएको स्तरको जीवन जिउन चाहन्छु, म त्यो जीवन प्राप्त गर्न चाहन्छु भनेर चाहिँ आफूलाई आत्मसात गर्नु पर्यो, आत्मा आलोचना गर्नु पर्यो, होइन? त्यसलाई पनि पश्चाताप भनेर भन्दछ। अनि त्यसपछि चाहिँ के गर्नु पर्यो? मैले आत्मा आलोचना गरेको छु, वास्तवमा परमेश्वरले चाहे जस्तो जीवन मैले जिइरहेको छैन, त्यसै कारणले म परमेश्वरले चाहेको जस्तो जीवन जिउन चाहन्छु, यो पुरानो जीवनलाई म त्याग्न चाहन्छु भनेर चाहिँ आफूले निर्णय गर्नुपर्ने हुन्छ। अनि त्यो कुराको प्रस्तुति, त्यो कुराको प्रमाण दिनको लागि चाहिँ के गर्छ त मानिसले? बप्तिस्मा लिँदछ। अनि बप्तिस्मा चाहिँ अब हामीले पानीमा डुबाएर निकाल्छौँ। बप्तिस्मा गर्दा चाहिँ अहिले हामीले चलन गरिरहेको चाहिँ बप्तिस्मा लिने मानिसलाई चाहिँ पानीमा डुबाएर निकाल्दछौँ है। जब ऊ बप्तिस्मा लिन तयार हुन्छ, जब उसले पश्चाताप गर्दछ अनि परमेश्वरलाई आफ्नो जीवन समर्पण गर्न तयार हुन्छ, त्यो निर्णय गरिसकेपछि त्यो देखिने कुरा, त्यो उसले गरेको निर्णयको प्रमाण, शारीरिक प्रमाण, बाहिर देखिने कुरा चाहिँ के हो त भन्दा पानीमा डुबाएर निकाल्दछौँ। अनि त्यसपछि के भन्छ भन्दाखेरि पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाममा तिमीहरूले प्रत्येकले बप्तिस्मा ल्याऊ र त्यसपछि के भन्छ? तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। यो दुई तिनवटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ यो पदमा, प्रेरित 2:38 चाहिँ है। त्यसैले अब बप्तिस्मा लिएपछि के हुन्छ त भन्ने कुरा, एउटा कुरा त अब के भयो, पश्चाताप गरेको छ, त्यही भएर बप्तिस्मा लिँदा उसले आफ्नो पुरानो जीवनलाई त्यागेको छ अनि आफ्नो जीवन परमेश्वरलाई समर्पण गरेको छ। र त्यसपछिको उसको नयाँ जीवनमा परमेश्वरले के गर्नुहुन्छ त? अब प्रत्येकले पवित्र आत्मा पाउँदछ। त्यस कारणले पवित्र आत्मा पनि बप्तिस्मा हुँदा पाउनु पर्ने हुन्छ। हामी अर्को पाना हेर्छौँ, प्रेरित 8:16-17 यो चाहिँ यतापट्टिबाट पढिदिनुहोस् त कसैले।
प्रेरित 8:16-17। किनकि त्यतिन्जेलसम्म तिनीहरूमध्ये कुनैमाथि पनि उहाँ आउनुभएको थिएन। तिनीहरूको बप्तिस्मा प्रभु येशूको नाउँमा मात्र भएको थियो। तब उनीहरूले आफ्ना हात तिनीहरूमाथि राखे र तिनीहरूले पवित्र आत्मा पाए।
हस्, धन्यवाद। त्यसमा पनि यो पनि एउटा प्रमाणको रूपमा मात्रै मैले प्रस्तुत गरेँ कि बप्तिस्मा लिएका थिए तर पवित्र आत्मा चाहिँ पाएका थिएन। भने के त? पापको मोचनको निम्ति, पापको क्षमाको निम्ति चाहिँ बप्तिस्मा लिएका थिए उनीहरूले, तर पवित्र आत्मा चाहिँ पाएका थिएन। त्यसै कारणले त्यस्ताहरूलाई चाहिँ के गरे उनीहरूले चाहिँ भनेको ती सन्तहरूले चाहिँ आफ्नो हात राखेर प्रार्थना गरिदिए अनि उनीहरूले के पाए? पवित्र आत्मा पाए भन्छ है। तपाईँलाई एउटा कुरा फेरि फ्याट्ट भनिहालौँ म। कतिजना चाहिँ ठुल्ठुलो क्रिस्चियन कार्यक्रमहरूमा जानुभएको अनुभव छ होला र त्यो कार्यक्रममा जाँदाखेरि तपाईँको निम्ति पवित्र आत्मा आओस् भनेर, तपाईँमाथि पवित्र आत्माको भरपुरी होस् भनेर, पवित्र आत्मा वरदान पाओस् भनेर तपाईँलाई शिरमा हात राखेर प्रार्थना गरिदिने चलनहरू हुन्छ। कति ठाउँ त त्यसको प्रमाण चाहिँ के हो भन्दा चाहिँ तपाईँलाई शिरमा हात राखेर प्रार्थना गर्दा तपाईँ भुइँमा लड्नुपर्छ अनि मात्र तपाईँले पवित्र आत्माको वरदान पाउनुभयो। अनि यो खालको पनि हुन्छ। अब यसो गर्नेहरूलाई मैले विरोध गरेको होइन है, मैले देखेको सत्य तथ्य भनेको मात्रै हो। हामी चाहिँ त्यो अभ्यास गर्दैनौँ है। हामी चाहिँ के अभ्यास गर्छौँ भन्दाखेरि चाहिँ जुन बेला एकजना व्यक्तिले आफ्नो पुरानो जीवनबाट पश्चाताप गरेर परमेश्वरमा जीवन समर्पण गर्छ, तब हामी उसको पाप क्षमाको निम्ति पानीले बप्तिस्मा दिन्छौँ।
र पानीबाट निकालिसकेपछि पवित्र आत्मा दिनुहोस् यो व्यक्तिलाई भनेर परमेश्वरसँग हामी प्रार्थना गर्दछौँ है। अनि त्यो बेला चाहिँ परमेश्वरले उसलाई साँच्ची नै पवित्र आत्मा दिनुहुन्छ है। त्यस कारणले त्यसपछि चाहिँ उसलाई फेरि पनि पवित्र आत्मा दिनुपर्छ भनेर आवश्यक हुँदैन, किनकि त्यही पवित्र आत्मा हो, फेरि फेरि त्यही पवित्र आत्मा फेरि फेरि दिनुपर्छ भन्ने हुँदैन, किनकि बप्तिस्मामा चाहिँ उहाँको निम्ति प्रार्थना गरेको हुन्छ, उहाँमा चाहिँ परमेश्वरले पवित्र आत्मा चाहिँ वरदानको रूपमा दिइसक्नु भएको हुन्छ। र आज बप्तिस्मा गर्न लागेको समीरको जीवनमा पनि पवित्र आत्मा परमेश्वरले दिनुहुनेछ। त्यसपछि सधैँ पवित्र आत्मा त्यही पवित्र आत्मा दिनुहोस् भनेर प्रार्थना गरिरहनु जरुरी हुँदैन। हुन्छ त? हुन्छ त? बुझ्दै हुनुहुन्छ तपाईँहरू? बुझ्नु भएको छैन भने पछि सोध्नुहोस् है। र यस्तो भएको कारणले चाहिँ तिनीहरूमाथि चाहिँ पवित्र आत्मा आएको छ। अर्को पनि हेर्नेछौँ, प्रेरित 19:5-6 पद। यो चाहिँ यतापट्टिबाट पढिदिनुहोस् त कसैले, हाम्रो गर्नु अथवा रेशमजी, कोही हुन्छ? रेशमजी।
यो कुरा सुनेर उनीहरूले प्रभु येशूको नाउँमा बप्तिस्मा लिए। जब पावलले उनीहरूमाथि हात राखे, तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोले र अगमवाणी गरे।
ल, अन्य भाषामा बोले र अगमवाणी गरे भनेर है। धन्यवाद पढाइको निम्ति। अब यहाँ चाहिँ नयाँ कुरा के भयो भन्दाखेरि अघिसम्म नआएको चाहिँ पवित्र आत्मा उनीहरूमाथि आउनु भएपछि चाहिँ के भएछ त? अन्य भाषामा बोले र अगमवाणी पनि गरे भनेर भन्छ। अनि आज बप्तिस्मा लिइसकेपछि अनि समीपले पनि अन्य भाषा बोल्न अगमवाणी गर्न थाल्छ कि भनेर फेरि तत्कालै तपाईँले आश नगर्नु होला। हुन पनि सक्छ है, नहुने कुरा त होइन, तर त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि तुरुन्तै देखिन पनि सक्छ होइन, अलि पछि पनि हुनसक्छ, अलि पछि पनि हुनसक्छ। अन्य भाषा बोल्नु भनेको चाहिँ कसैले नबुझ्ने भाषा लरबर गर्नु होइन। अन्य भाषा बोल्नु भनेको चाहिँ ईश्वरीय भाषा हो, स्वर्गीय भाषा हो होइन। अनि अरूले नबुझे पनि त्यसको अर्थ खोलिदिनु भनेर यो विषयमा चाहिँ भनिएको छ। अनि अर्को कुरा चाहिँ अगमवाणी गर्ने कुरा छ। अगमवाणी भनेको के हो? अगमवाणी भनेको पनि परमेश्वरले के चाहनु भएको छ, परमेश्वरको इच्छा के हो, त्यो कुरा बुझेर मानिसलाई बताउनु हो। त्यस कारणले अगमवाणी भनेको भयङ्कर ठुल्ठुलो अनि के भन्छ नयाँ नयाँ अचम्मको कुराहरू होइन, परमेश्वरले भन्न चाहनुभएको कुरा नै हो अगमवाणी पनि। अनि त्यो कुरा चाहिँ सही किसिमले मानिसलाई भन्नु पनि अगमवाणी हो। र यो कुरा चाहिँ के भन्छ अचम्मको कुराहरू होइन, यो चाहिँ सामान्य कुरा नै हो, तर परमेश्वरको इच्छा अनुसार कुरा हो। त्यस कारणले गर्दा यो कुरा चाहिँ पवित्र आत्माबाट भएर हामीमा आउँदछ अनि त्यो कुरा चाहिँ हामीले अरूलाई भन्नुपर्छ। त्यसैले गर्दा परमेश्वरको आत्मा अथवा पवित्र आत्मा हामीमा भएपछि मात्रै अगमवाणी हामी गर्न सक्छौँ, नत्र भने अरू भनेको चाहिँ त्यो अड्कलबाजीहरू हुन्छ होइन। भविष्यवक्ताहरूले भविष्यवाणी गर्ने, हात हेर्नेहरूले होइन, यस्तो गर्नेहरूले पनि चाहिँ भन्ने गर्दछन् यस्तो कुरा चाहिँ। अनि अड्कल गर्नु सकिन्छ, ज्ञानका कुराहरू चाहिँ धेरै छ भने भविष्यमा हुने कुराहरू पनि हामी अड्कल गर्न सक्दछौँ। जस्तो अब अहिले हामीले मौसमविदहरूले चाहिँ होइन के भन्छ मौसमको चाहिँ पूर्व अनुमान गर्न सक्छन्, कति दिनसम्मको पूर्व अनुमान गर्न सक्छन्। अहिले यो निरन्तर रूपमा परिरहेको यो सिमसिमे पानी जुन झरी छ 2-3 दिन भइसक्यो, यसको बारेमा पनि भविष्यवाणी गर्न सकिएको थियो, गरिएको थियो, भइरहेको छ। तर यस्तो कुराहरू कहिलेकाहीँ पुरा हुँदैन, कहिलेकाहीँ चाहिँ पुरा हुँदैन। तपाईँलाई कतिको स्मरण छ कि गएको साल चाहिँ यो असोजको बेलामा एकदमै 2-3 दिन पानी परेर धेरै धेरै क्षति भयो नि है। बाढी पहिरो आएर तपाईँको पुल पुलेसाहरू बिग्रियो, पहिरो आयो, कति घरहरू चाहिँ बगाए, कति कुरे, कति मानिसहरू मरे होइन त, कति जीवजन्तुहरू नै मरे, नौको खोलामै हेर्दा हेर्दै कतिजना मरे होइन, हेलिकप्टरले उद्धार गर्नु खोज्दा खोज्दै कतिजना सक्यो, कतिजना सकेन। अहिलेसम्म पनि हाम्रो पूर्व जाने, म जाने पूर्वतिर जाने बाटोमा जुन बिग्रिएको थियो त्यो ठाउँहरू बनाउन सकिएको छैन। त्यसमा सामान्य कामहरू गरेर गाडी पास हुने मात्रै बनाएको अवस्थाहरू छ। अनि यो बारेमा चाहिँ पूर्व अनुमान गरेको हामीलाई जानकारी थिएन। हुन त समाचार हामीले त्यति साह्रो हेर्दैनौँ, त्यो भएर पनि त्यो हुनसक्छ, जानकारीहरू थियो होला, सूचनाहरू थियो होला, समाचारहरू थियो होला है। तर यो गएको यो त्यो चाहिँ बितेको समयको भयो। यो भर्खरै गएको बर्खाको बेला चाहिँ फेरि पनि त्योभन्दा खतरा आउँछ भनेर चाहिँ पूर्वानुमान गरेको थियो मौसमविदहरूले। तपाईँलाई जानकारी छ त्यो? अनि त्यो चाहिँ पहिला जुन असोजमा भएको थियो नि त्यो घटना, यसको 10% अझै बढी हुन्छ भनेको थियो। 40% चाहिँ दुःख पाउनेछ भनिएको थियो, होइन? धनजनको क्षति त्यति नै हुन्छ भनिएको थियो, विस्थापित त्यति नै हुन्छ भनिएको थियो। अनि के भयो थाहा छ? भएन त। किन भएन थाहा छ? किनकि त्यो सूचना पाउनु बित्तिकै क्रिस्चियनहरूले थाहा पाए, नेपालको क्रिस्चियनहरूले, अनि घोडा टेकेर प्रार्थना गर्न थाले, प्रभु अब पोहोर साल त बितिहाल्यो, गाह्रो भयो, यसपालि चाहिँ यो सङ्कटबाट हामीलाई बचाउनुहोस्, हाम्रो देशमा चाहिने हाम्रो माटो सुहाउँदो मात्रै पानी हामीलाई होस्, त्यो खालको मात्रै वर्षा होस् हामीलाई, त्यो खालको मात्रै हावा होस् हामीलाई, बचाउनुहोस्। प्रार्थना गरे। अनि अर्को चर्चको लागि भने, अर्को चर्चलाई पनि भने, त्यसरी भन्दै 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 हजारौँ मान्छेले चाहिँ सँगसँगै प्रार्थना गर्न थाले, होइन? सँगसँगै प्रार्थना गर्न थाले। सूचना आइसकेको थियो है, सूचना आइसकेको थियो। तर प्रार्थना गर्दा गर्दा के भयो पछि, केही दिनपछि त त्यो जुन किसिमको आउँछ नि, बङ्गालको खाडीबाट आउँछ, कहाँ कहाँबाट आउँछ भनिन्छ नि त, त्यो त आउँदा आउँदै ठ्याक्क घुमेछ कि। सूचना आयो त्यसरी आएपछि यहाँ त्यो खालको वर्षा नै भएन। त्यति मात्र हो। मैले तपाईँलाई अर्को एउटा महत्त्वपूर्ण कुरा भन्नुपर्छ, यो भोगेको कुरा हो। उदयपुरमा हाम्रो गाउँमा चाहिँ असार 15 सम्ममा धान खेती गर्नेहरूले धान रोपिसक्छन्। हाम्रो चाहिँ ठिक्कको छ, त्यति धेरै पनि छैन, त्यही भएर असार 15 सम्ममा धान खेती गरिसकेर असार 15मा दही चिउरा खाएर टन्नसँगले गर्ने गर्दछन्। यसपालि 15 सम्म त पानी नै परेन। धानको बिउ राखेको, बिउ ठुल्ठुलो भइसक्यो, पहेँलो हुन थालिसक्यो, 20 सम्म पनि पानी परेन। ल अब के गर्ने? दाईहरू आत्तिन थाल्नुभयो, भतिजहरू बुहारीहरू त्यहाँ छन्, आत्तिन थाल्नुभयो। अब यसपालि धान रोपाइ हुँदैन जस्तो छ, खोलामा कमिला कुदिरहेछ भनेर भन्नुभयो। अनि काठमाडौँमा हेऱ्यो भने चाहिँ तपाईँको असार 5-10मा टन्नै यता धान रोपिसकेको थियो। हामी पनि चिनेको मान्छेहरू कहाँ गएर रोप्न सकायौँ, रोप्यौँ। पानी परिरहेको थियो, मजाले पानी सामान्य रूपमा बढिरहेको थियो है, तर उहाँ चाहिँ त्यस्तो भइरहेको थियो। अनि अब यो के भन्छ, असार 25सम्म अथवा साउन 5सम्म पनि परेन भने चाहिँ अब धान रोपिँदैन, अब जोतेर मकै रोप्ने हो, मकै छर्ने हो भनेर चाहिँ दाइले भन्न थाल्नु भएको थियो। मेरो गर्नुको बुवा मेरो माइला दाइ हुनुहुन्छ। अनि हामीले विचार गऱ्यौँ, ओहो सधैँ वर्षै पछि चाहिँ धान रोपिन्थ्यो, सबैले त्यो खाने हो, त्यहाँ त अब आम्दानीको स्रोत होइन, एउटा बाँच्ने स्रोत भनेको खेतीपाती हो। अनि त्यहाँ त्योमध्ये पनि धान चाहिँ सबैभन्दा प्रमुख बाली हो। त्यसो भएकोले यो धानै भएन भने त धेरै नै अनिकाल लाग्छ भनेर हामीले सोच्यौँ। त्यति मात्र हो र तपाईँको तराईतिर, पूर्वतिर, पश्चिमतिर पनि तराईतिर पानी नपरेर त्यो थिच्ने कलहरू पनि मा पानी आउन छोडेको घटना सुन्नुभयो होला नि। अनि ठुल्ठुलो इनारहरू खनियो, ठुलो त्यो चाहिँ के भन्छ डिप बोरिङहरू गरियो, सुन्नुभयो होला नि त होइन। अनि त्यस्तो भइरहेको अवस्था थियो। अनि हामी चाहिँ के गर्यौँ, ल अब प्रार्थना गर्नुपर्छ। मानिसहरू चाहिँ स्वार्थी भएका छन्, परमेश्वरलाई बिर्सेका छन्, परमेश्वरलाई सम्झिँदैनन् होइन। मानिसहरू चाहिँ दुःखको बेला चाहिँ परमेश्वरलाई सम्झिन्छन्, सुखको बेला परमेश्वरलाई त्यति साह्रो सम्झिँदैन। अब हामीलाई दुःख भयो, परमेश्वरलाई हामीले प्रार्थना गरौँ भनेर हामी प्रार्थना गर्न थाल्यौँ। यहाँ बस्नेहरू हामी प्रार्थना गर्न थाल्यौँ। त्यसपछि हामीले भन्यौँ हाम्रो परिवारहरूलाई पनि हामी प्रार्थना गर्नुपर्छ। अनि युकेमा भएको दाईहरूलाई पनि भन्यौँ, गाउँमा भएको दाईहरूलाई पनि भन्यौँ, हामी प्रार्थना गर्नुपर्छ, परमेश्वरले पानी दिनुहुन्छ। दिनु भएन भने ठिक छ, तर दिनुभयो भने त दिनुभयो नि त। किनकि त्यसले गर्दा चाहिँ हाम्रो विश्वास पनि बढ्छ, परमेश्वरसँगको सम्बन्ध पनि बढ्छ, हाम्रो खेतीपाती गर्न पाउँछन्, यहाँको किसानहरूले धान बाली लगाएर खान पाउँछन्, परमेश्वरको महिमा गर्छन् भनेर हामी प्रार्थना गर्छौँ। मलाई लाग्छ 5 दिनभन्दा बढी नै हामीले गऱ्यौँ डेली। अनि पानी पर्न थाल्यो। पत्याउनुहुन्छ हुन्न, अब कतिलाई त मैले पहिले भनेको छु, अनि कतिजनालाई त भनेको थिएन होला। पानी पर्न थाल्यो, हेर्नुहोस् है, साउन नलागि नै असारको अन्तिममा पानी पर्न थाल्यो। अनि धान रोप्नु भयो, परमेश्वरलाई प्रशंसा भएको होस् होइन, धान रोप्नु भयो। अब त्यो तराईतिर जति पनि डिप बोरिङहरू गर्यो, जहाँ सुक्खा थियो सबै ठाउँ पानी पऱ्यो कि परेन मलाई थाहा भएन। त्यो चाहिँ मैले चाहिँ हामीले फोकस गरेको चाहिँ हाम्रो गाउँको खेतीपातीको लागि थियो है। त्यस कारणले गर्दा मैले सबै कुरा चाहिँ तलतिरको चाहिँ भन्न सक्दिनँ, मेरो प्रार्थना फोकस पनि सबै थिएन। त्यस कारणले गर्दा एक ठाउँलाई फोकस थियो, पानी पऱ्यो, धान रोप्नु भयो। अहिले धान फुल्ने बेला भएको छ। यहाँ चाहिँ धान पाकेर काटिसक्यो, हो कि नभन्नु त, यतातिर काटिराखेको छ, कतिको काट्ने बेला भएको छ। त्यो अगौटे फलहरू थियो, त्यहाँ पछि भएकोले गर्दा त्यहाँ भर्खर फुल्न लागेको छ। अब पानी सुक्यो त्यहाँ है, अहिले पानी सुक्यो।
यहाँ सुक्दा केही फरक पर्दैन, किनकि यहाँ त काट्ने बेला भयो। फुलिसकेपछि धानको सुक्दा पनि पाक्छ त्यो। उहाँ त पाक फेरि फुलेकै छैन। अनि अस्ति भन्दै हुन्थ्यो, ल अब धान खाइन्छ जस्तो छैन, अब फुलेकै छैन धान, पोटाउँदैछ भर्खर, अब सुक्यो, खोलामा सुकिसक्यो भन्नुभयो। 2-3 दिनसम्म के गर्ने गर्ने आत्तिमा हामी दुःख लाग्यो। अनि फेरि विचार गर्न थाल्यौँ, ल प्रार्थना गर्नुपर्छ। अस्ति पनि पानी धान रोप्नको लागि पानीको लागि प्रार्थना गरेको हो, यसपालि पनि अब अन्तिम चान्स हो, प्रार्थना गरौँ। अब प्रार्थना गर्दा परमेश्वरले दिनु भएन ठिक छ त, होइन, मरे मरिन्छ त, अथवा किनेर खानु पऱ्यो खाउँला, नसकेको जे गर्नु, तर प्रार्थना गर्न सकिन्छ नि त। अस्ति पनि हाम्रो प्रार्थना गरेपछि परमेश्वरले पानी दिनुभयो, यसपालि त दिनुहुन्छ। अनि प्रार्थना गरेँ हामी। यसपालि गाह्रै थियो। हेर्नुहोस्, मलाई चाहिँ यो विश्वासको लडाइँ लड्नलाई विश्वास भनौँ न, बाई फेथ भनौँ न, विश्वासद्वारा जिउने कुराहरू अभ्यास त भएको छ, तर त्यति साह्रो पनि छैन के। कतिजना चाहिँ विश्वासद्वारै भन्छ नि सबै कुरा के, जिन्दगीको सबै कुरा विश्वासद्वारै। म पढ्दिनँ तर जाँच दिन्छु, विश्वासद्वारा पास गर्छु भन्छ नि। यो चाहिँ म चाहिँ फेरि पत्याउँदिनँ है। म चाहिँ पढ्नुपर्छ पास गर्नलाई, विश्वास त चाहिन्छ, हेल्दी हुनु पऱ्यो, सबै कुरो मिल्नु पऱ्यो, तर मुख्य कुरो त पढ्नु पऱ्यो भन्ने चाहिँ मलाई लाग्छ पास गर्नलाई है। अनि यो अहिलेको समय चाहिँ धान पोटाउन लागेको बेला पानी चाहिएको छ, त्यहाँ खोला सुकिसक्यो। प्रार्थना गर्दाखेरि परमेश्वरले पानी दिन्छ हुन्छ कि हुन्न भन्ने मलाई लाग्यो। मलाई लाग्यो, तपाईँलाई लाग्छ लाग्दैन प्रार्थना गर्ने बेलामा? मलाई चाहिँ लाग्यो। तर मैले विचार गरेँ अनि होइन, अस्ति दिनुभयो भने अहिले पनि दिनुहुन्छ, दिनु भएन भने ठिक छ त नि, तर प्रार्थना गरेन भने त हाम्रो कमजोरी हो नि। मैले भतिजालाई भने हामी प्रार्थना गरौँ। अनि त्यसपछि गाउँमा पनि भनेको, भतिज र दाइलाई पनि भनेको प्रार्थना गरौँ। अनि युकेमा भएको दाइलाई पनि भनेको सँगै प्रार्थना गरौँ। हामीले चाहिँ हाम्रो होरोसुङ्चाहरू, हामी चाहिँ होरोसुङ्चाहरूको एउटा मेसेन्जर ग्रुप छ, त्यहाँनिर भिडियो कल गर्दा भनेको, ल दाइ प्रार्थना गरौँ। युकेमा त मतलब भएन, टाढो छ होइन, हामी त्यहाँ त भोगिरहेको छ, अनि प्रार्थना गरौँ। प्रार्थना गऱ्यौँ। आज भोलि प्रार्थना गर्दै गर्दै गयौँ। अनि यहाँ चाहिँ अस्ति जस्तो 5 दिन गरेन, 3 दिन जति गरेछ। 2 दिन त मैले आफै गरेको थिएँ, तेस्रो दिन चाहिँ मैले सबैलाई भनेको, तेस्रो दिन पनि प्रार्थना गऱ्यौँ। अनि त्यसपछि चुप्लाई बस्यौँ हामी एक दिन। त्यसपछि त्यो दिन कि अर्को दिनदेखि अनि कुरा गरेर त पानी पऱ्यो भन्यो, पानी पऱ्यो भन्यो, पानी परेको परेको छ भन्यो गाउँमा। पत्याउनुहुन्छ? अनि कसैले सोध्छन् होला, ए तपाईँहरूले प्रार्थना नगरे पनि पानी पर्थ्यो क्या, मौसमविदले भनिसक्यो, यो भन्न सक्नुहुन्छ, तर म विश्वास गर्दिनँ, म चाहिँ पत्याउँदैन है। परमेश्वरले पानी दिनुभयो भने पानी पर्छ, परमेश्वरले दिनु भएन भने पर्दैन। मौसमविदले पोहोर भनेको अस्तिको बर्खामा कत्रो ठुलो क्षति हुन्छ भनेको त्यो प्रार्थना गरेपछि टरेर गयो मैले भने नि। अस्ति मङ्गलबारको दिन चाहिँ हाम्रो लेलेमा चाहिँ 4 घन्टे प्रार्थना थियो कि। 4 घन्टे प्रार्थना चाहिँ यो मौसमको विषयमा, यो भावी जेनेरेसनको बारेमा, अहिलेको चर्चहरूको विषयमा, यो अनि सेवकाई गर्नेहरूको विषयमा, धेरै विषयहरूमा चाहिँ प्रार्थनाको लागि 4 घन्टे कार्यक्रम थियो। अनि लेलेमा म पनि गएको थिएँ, तर हामी 6 घन्टा गरेको थियौँ प्रार्थना चाहिँ। र त्यो प्रार्थनाको विषयहरू चाहिँ त्यो बेला बाँड्दाखेरि चाहिँ धेरै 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 विषयहरू डिटेल डिटेल हाम्रो देशको विषयमा, विश्वासीहरूको विषयमा, विश्वासीहरूको सत्ताहरूको विषयमा, मौसमको विषयमा, आउने जेनेरेसनहरूको बारेमा अनि प्रार्थना गरेको थियौँ। आउने जेनेरेसन भनेको के हो? जस्तो हाम्रो शीतल बहिनीले बिहे गर्नुभएको छ, उहाँ अब बिस्तारै बच्चा पाउनुहुन्छ भने होइन, बच्चा पाउनुहुन्छ भने त्यो भनेको आउने जेनेरेसन हो। त्यो भनेको जन्मेकै छैन, त्यो भनेको गर्भधारण नै भएको छैन। त्यही पनि हामी प्रार्थना गर्छौँ त्यो पुस्ताको लागि, ताकि हामी पछि अर्को पुस्ता आउँदाखेरि चाहिँ तिनीहरू हामीभन्दा आशिषित भएर जन्मिनेछन्, आशिषित भएर सन्डे स्कुल हुर्किनेछन्, आशिषित भएर युवा अवस्थामा हुर्किनेछन्, निराश हुने छैनन्, होइन, ड्रग एडिक्सनमा लाग्ने छैनन्, गलत सङ्गतहरूमा जाने छैनन्। यो खालको प्रार्थना चाहिँ हामीले गर्दैथ्यौँ। आज तपाईँहरूको लागि पनि हामीले प्रार्थना गरेका छौँ। जसले तालिम लिँदै हुनुहुन्छ तपाईँको लागि प्रार्थना गरेका छौँ। जसले चर्चमा विभिन्न ठाउँमा सेवा पुर्याउनु भएको छ तपाईँलाई प्रार्थना गरेका छौँ। जो पढ्दै हुनुहुन्छ, जवान हुनुहुन्छ, तपाईँलाई प्रार्थना गरेका छौँ। जो जागिर खाँदै हुनुहुन्छ सबैको लागि प्रार्थना गरेका छौँ है त। अनि त्यो दिन भन्दै हुनुहुन्थ्यो उहाँहरूले कि त्यो गएको बर्खामा चाहिँ ठुलो क्षति हुन लागेको थियो, त्यो चाहिँ विश्वासीले प्रार्थना गरेपछि परमेश्वरले टारिदिनु भएको थियो। परमेश्वरलाई धन्यवाद भएको होस्। त्यस कारणले गर्दा हाम्रो प्रार्थना चाहिँ त्यस्तो छ, त्यति शक्तिशाली छ। किन शक्तिशाली छ भन्दाखेरि परमेश्वरसँग गर्ने हो नि त। त्यही भएर परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ, परमेश्वरले गर्ने हो। हाम्रो प्रार्थना शक्तिशाली होइन कि हामीले प्रार्थना गरेपछि परमेश्वरले गर्ने काम शक्तिशाली छ। त्यो चाहिँ अविश्वसनीय पनि छ, त्यो चाहिँ अचम्म तुल्याउने पनि छ।
हो, हाम्रो जीवनमा कहिलेकाहीँ सोचेको भन्दा अत्यन्तै खराब कुराहरू, अत्यन्तै दुःखलाग्दो कुराहरू पनि हुन्छ होइन, तर हामीले सोचेको भन्दा अत्यन्तै आशलाग्दो, अत्यन्तै आशिषमय, अत्यन्तै उत्साहमय कुराहरू पनि परमेश्वरले हाम्रो जीवनमा दिनुहुन्छ। अनि आज पनि एउटा व्यक्तिको जीवनमा नयाँ जीवन हुँदैछ अनि यो पनि आश्चर्य काम हो। वर्षौँदेखि बप्तिस्मा देखेको, बप्तिस्मा गर्दै आएको, बप्तिस्मा हेर्दै आएको, बप्तिस्माको बारेमा सुन्दै आएको लागि केही पनि नहोला, सामान्य लाग्ला, ए एउटा व्यक्ति आज पनि बप्तिस्मा हुँदैछ, that's all. तर समयको जीवनमा कहिले पनि बप्तिस्मा भएको थिएन। समयको जीवनमा परमेश्वरले नयाँ जीवन कहिले पनि दिनुभएको थिएन। आज उसको जीवनमा बप्तिस्मा हुँदैछ अनि त्यो परिवारमा एकजना व्यक्तिको बप्तिस्मा हुँदैछ। यो परिवारमा आज एकजना व्यक्तिको नयाँ जन्म हुँदैछ अनि परमेश्वरले एउटा नयाँ जीवन दिँदै हुनुहुन्छ आज। त्यस कारणले गर्दा यो चाहिँ आश्चर्य काम हो। हुन्छ, हामी अर्को हेर्नेछौँ। र मैले लगभग लगभग अब सिद्ध्याउनु पर्छ आजको वचन खण्डलाई। बप्तिस्मा चाहिँ किन लिने है? मर्कुस 16:16 है, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ र विश्वास नगर्नेले चाहिँ दोषी ठहरिन्छ भनेर लेखेको छ है। त्यस कारणले गर्दा बप्तिस्मा नलिने चाहिँ दोषी ठहरिँदो रहेछ है। यो कुरा पनि याद गर्नु होला, बप्तिस्मा नलिनेहरू थुप्रैजना यहाँ हुनुहुन्छ होइन। हात उठायो भने 2/3 जति त बप्तिस्मा नलिनेहरू यहाँ हुनुहुन्छ। तर तपाईँहरू दोषी भनेको मैले दोषी ठहराएको होइन, परमेश्वरको वचनले त्यो भन्छ। किन? किनकि परमेश्वरको महिमासम्म पुग्न सकिँदैन। परमेश्वरले आफ्नो स्वरूपमा हामीलाई बनाउनु भएको छ, उहाँको आफ्नो स्वरूपमा, तर हामी परमेश्वरले चाहे जस्तो जीवन जिउन सकेको छैन। त्यस कारणले गर्दा चाहिँ दोषी हो क्या। त्यस कारणले हामीले बप्तिस्मा लिनुपर्छ। बप्तिस्मा लियो भने के हुन्छ अरे? दोषी ठहरिँदैन। बप्तिस्मा लियो, विश्वास गर्ने र बप्तिस्मा लिनेले के पाउँछ? उद्धार पाउँछ होइन। हामीले चाहिँ उद्धार पाउनुपर्छ है, हामीले चाहिँ उद्धार पाउनुपर्छ। त्यस कारण बप्तिस्माले चाहिँ हामीलाई उद्धार गर्छ होइन। विश्वास गरेर बप्तिस्मा लिने चाहिँ उद्धार हुन्छ। उद्धार केबाट? पापबाट, पापको शक्तिबाट, निराशापूर्ण जीवनबाट, उदासपूर्ण जीवनबाट, मृत्युको शक्तिबाट, शैतानको युक्तिहरूबाट हामीलाई चाहिँ उद्धार गर्छ। ख्रीष्ट येशू चाहिँ हाम्रो उद्धारक हुनुहुन्छ, हाम्रो मुक्तिदाता हुनुहुन्छ। अर्को हेर्नेछौँ। अनि त्यसै कारणले चाहिँ ख्रीष्ट येशूले पनि बप्तिस्मा लिनुभयो नि है। कसको हातबाट लिनुभयो? बप्तिस्मा दिने यूहन्नाको हातबाट होइन। ख्रीष्टले सार्वजनिक रूपमा बप्तिस्माद्वारा आफैलाई परमेश्वर र उहाँको राज्यप्रति समर्पित गर्नुभयो होइन। आज हामीले पनि बप्तिस्मा लिँदाखेरि यही नै गरिरहेको छ। बप्तिस्मा लिँदाको मेरो एउटा गजबको गवाही थियो, तर आज मैले भन्न पाइनँ, समयले मलाई साथ दिएको छैन, त्यस कारणले म अगाडि बढ्छु। अनि हामीलाई चाहिँ के आदेश दिनुभएको छ त प्रभु येशू ख्रीष्टले होइन? मत्ती 28:29, 19-20 तपाईँ धेरैजनाले कण्ठ गर्नुभएको विषय होला। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। यसको पहिलो भागमा चाहिँ के भन्यो भन्दाखेरि चाहिँ सारा देशका जातिहरूलाई चेला बनाऊ र बप्तिस्मा देऊ भन्ने कुरा आयो होइन। चेला चाहिँ कसरी बनाउने? सुसमाचार सुनाएर हो नि होइन। अनि अर्को कुरा चाहिँ के भयो? बप्तिस्मा देऊ भनेर भन्यो है। बप्तिस्मा दिने भनेको चाहिँ आज्ञा रहेछ। त्यस कारणले आज मैले पनि आज्ञा पालन गर्दैछु, येशू ख्रीष्टले दिनुभएको आज्ञा पालन गर्दैछु होइन। त्यो कसको जीवनमा? समयको जीवनमा है। र यो चाहिँ डाइरेक्ट हामीमा यो कुराहरू भइरहेछ, तर हामी सम्पूर्ण रूपमा एउटा चर्चको रूपमा, एउटा ख्रीष्टको शरीरको रूपमा चाहिँ हामी सबैजना पनि यसमा सहभागी छौँ, यसमा सबैजना पनि खुसी छौँ, यसमा हामी सबैजना पनि उत्साहित छौँ र हामी सबैजना पनि यसमा साक्षी पनि भइराखेका छौँ होइन त।